दर्शकवृन्द सादर नमस्कार। म हुँ राज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। यहाँहरू सबैमा नव वर्ष 2078 सकिएर 79 आउँदै गरेको यो पावन पूर्व सन्ध्यामा हार्दिक मङ्गलमय शुभकामना। कार्यक्रम आरम्भभन्दा पहिले गुरु वन्दना। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितैन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। सूर्ये सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बोधे च बुधो गुरुश्च गुरुतां सुग्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्धकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शकवृन्द, यस्ता खालका प्रार्थनाहरू र यो आजको कार्यक्रममा हामी यहाँहरूलाई साप्ताहिक राशि पनि भनिरहेका छैनौँ र अन्य कुनै कुराहरू पनि भनिरहेका छैनौँ। हामी यहाँहरूलाई यस वर्षको सर्वश्रेष्ठ ग्रह जस्तो कि नव वर्ष 2079 सालको मन्त्री ग्रह, किनभने वर्षमा जुन ग्रह मन्त्री हुन्छन् ती ग्रह नै सर्वे सर्वा हुन्छन्। अब व्यक्तिलाई पनि मन्त्रीको प्रभाव राम्रो पर्ने भयो, देशलाई पनि, जसका कारण त्यो वर्ष कस्तो हुन्छ भनेर पनि बुझ्न सकिन्छ। र यस वर्षको राजा शनिश्चर र मन्त्री ग्रह बृहस्पति बनेका छन् र यी ग्रहले हामीलाई राम्रो काम गरून्, राम्रो सुख दिउन्, सुख समृद्धि हुन् भनेर हामीले यस वर्षभरि नै गुरु बृहस्पति जो मन्त्री हुनुहुन्छ उहाँको मन्त्र जति सक्दो धेरै ओम ब्रीं बृहस्पतये नमः भनेर जप्नु उचित हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा के छ भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु पनि उचित हुन्छ। किनभने भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ म पुरेतहरूमा बृहस्पति हुँ भनेर। अनि बृहस्पतिको अधिकार हुन्छ शिक्षामा, धर्ममा, नीतिमा, न्यायमा, निष्ठामा र अनि अध्यात्ममा। त्यसका कारण हाम्रो नेपाली पञ्चाङ्गको विधि थिति र नीति अनुसार यस वर्षको राजा बृहस्पति रहेका छन् र उनी 2078 साल चैत्र 26 गते दिउँसो 1:30 उनी आफ्ना घरमा प्रवेश गरेका छन्। राजा आफैमा महत्त्वपूर्ण हुन्छन् अझ भन्नुपर्दाखेरि, तर यस वर्षका बृहस्पति राजा भइकन पनि महत्त्वपूर्ण छन्, माफ गर्नुहोला, मन्त्री भइकन पनि महत्त्वपूर्ण छन्, जस्तै शनि पनि मन्त्री भइकन महत्त्वपूर्ण छन्। त्यसैले हामी के बुझ्न सक्छौँ भने 2079 साल संसारका लागि पनि र हामी जस्ता पूर्वीय दर्शन मान्ने अथवा हाम्रो जस्तो संसारमै अलभ्य पुण्यभूमि भएको नेपालका लागि यो अति उत्तम दुईटा तीनटा कारण छन्। पुण्यभूमिको अधिपति, धर्मका अधिपति, धर्माधिपति बृहस्पति मन्त्री, वेदनीतिले भन्छ राजाले राज्य गर्छन्, मन्त्रीले राजनीति गर्छन्। हो, यस अर्थमा पनि राम्रो, आफ्ना घरमा सोगिरी भएर पनि राम्रो, वर्ष प्रवेशको समयमा वैशाख 10 गतेसम्म आफ्नै नक्षत्रमा बसेकोले झन् राम्रो। र अर्को महत्त्वपूर्ण कुरा भने नेपाल राशिको द्वितीय र पञ्चम भावको मालिक पञ्चम भावमा स्वगिरी भएर आफ्ना नक्षत्रमा गएर बसेको हुनाले यो हाम्रा लागि र 12 राशिका लागि, हाम्रा देशका लागि यो अत्यन्तै सुखद, सुलभ र राम्रो भन्न सकिन्छ। अब तर सबैलाई राम्रो त हुँदैन।
बृहस्पति कस कसलाई राम्रो हुन्छन् यो बढी महत्त्वपूर्ण हो। र बृहस्पति मात्रैको पनि व्याख्या गर्न सकिन्छ। फेरि यस वर्ष बृहस्पति के छ भने बृहस्पति जहिले पनि हाम्रो केही समय अगाडिदेखि नै, केही वर्षदेखि नै के भइरहेको थियो भने एकै वर्ष दुईटा राशिमा तलमाथि गर्नुहुन्थ्यो। तर यस वर्ष बृहस्पति पुरै वर्षभरि नै आफ्नै राशिमा बस्नुहुन्छ। यो नेपालका लागि सायदै यो एउटा स्वर्णिम युगको सुरुवात गर्ने वर्ष हुन सक्छ। किनभने आज विश्वमा धर्म क्षीण भइरहेको छ र यो विधि थिति र नीति अनुसार यसरी राजा पनि भएका आफ्नै राशिमा आफ्नै नक्षत्रमा बृहस्पति बसेको अवस्था कमै पाइन्छ। त्यसले पनि के भन्छ त भने हाम्रा गुमेका सम्पूर्ण अस्तित्वहरू, हाम्रा गुमेका सम्पूर्ण मान स्वाभिमानहरू, जसरी हामी विश्वमा वीर गोर्खालीका सन्तान भनेर चिनिन्थ्यौँ, जसरी हाम्रो शिर उच्च थियो, हो त्यसै गरी उच्च शिर बनाउनका लागि बृहस्पति यस वर्ष मन्त्री भएर आए। नेपालको लागि यो सर्वोत्तम, उत्तम मात्रै होइन, यो सर्वोत्तम छ। अनि हाम्रा छिमेकी दुई मुलुक, उहाँहरूको उन्नति प्रगतिमा हामी शुभकामना नै दिन्छौँ, तर उहाँहरूको उन्मत्तता र अनधिकृत स्वार्थ हामी न उत्तरको न दक्षिणको कसैको पनि चाहँदैनौँ। त्यस अर्थमा पनि के छ त भन्दा यो बृहस्पति उत्तरको लागि पनि कमजोर, दक्षिणको लागि पनि कमजोर, हाम्रा लागि बलवान भएको हुनाले यो हाम्रो लागि यो ऐतिहासिक वर्ष हो भनेर भन्न सकिन्छ। हुन त हामीले यो संक्षिप्त रूपमा भन्ने नै हो, तर यस वर्ष जसरी गत वर्ष मङ्गलको भूमिका महत्त्वपूर्ण रह्यो, हामीले मङ्गल त पटक पटक सरिरहन्थे र पटक पटकको समयमा हामीले त्यसको वस्तुस्थिति स्थितिको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यस वर्ष शनि केवल माघ 28 गते सर्छन् राजा हो, त्यो बेला हामी उनी राजा भएका ग्रह सरेर कस्तो स्थिति रहन्छ हामी बताउँछौँ। अहिलेलाई हामीले समग्रमा शनिको फल नववर्षको आरम्भको राशिलाई भन्दा त्यस प्रस्तुतिमा बताइसकेका छौँ। अब हामी बृहस्पति सरेको अवस्था हेरौँ र अब बृहस्पति शुक्ल पक्षको अष्टमी अथवा चैत्र शुक्ल अष्टमी, त्यो तिथि नै पनि एउटा दैविक शक्तिको तिथि हो, देवी शक्तिको तिथि हो। फेरि यो चैत्राष्टमी भन्ने बित्तिकै एउटा नवरात्रि हो। नवरात्रि पनि त्यस्तो ऐतिहासिक नवरात्रि हो जहाँ नवमीको दिन भगवान श्रीराम मर्यादा पुरुषोत्तमको जन्म हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नवमी तिथि पनि आजै लाग्छ, भगवान रामले देवीको उपासना गरेको तिथि पनि यही नै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अनि पुनर्वसु नक्षत्र जुन दिन छ र पुनर्वसु नक्षत्रमा यो बृहस्पतिकै नक्षत्रको दिन छ। बृहस्पतिकै नक्षत्रमा बसेर बृहस्पति प्रवेश गर्दैछन्। देशको राशिदेखि द्वितीय भावको मालिक पनि पञ्चम भावको मालिक पनि स्वगिरी भएर अनि अतिगण्ड योग सकिएर सुकर्म योग हुँदा प्रवेश गर्नेछन् र भवकरणमा हो। यसरी प्रवेश गर्ने बृहस्पतिको अवस्था अत्यन्तै सुखद र आशा होइन विश्वसनीय हुन्छ। अब बृहस्पति सर्दाखेरिको लग्नदेखि बृहस्पति नौ भावमा गएर आफ्ना घरमा गएर बसेका छन्, जसका कारण धर्म स्थापनाको वर्ष हो भन्न सकिन्छ। बृहस्पति मात्रैका कारणले होइन कि बृहस्पतिको बसाई बृहस्पति मन्त्री भएको कारणले। अनि अब बृहस्पति सर्दाखेरि कुन कुन ग्रह कसको नक्षत्रमा बसेका छन् त भनेर हेर्दाखेरि सूर्य बुधका नक्षत्रमा छन्, मित्रका नक्षत्रमा छन्। राजा ग्रह सूर्य, ग्रहहरूलाई सूर्यमाले राजा भनिन्छ भने चन्द्रमा फेरि बृहस्पतिका नक्षत्रमा छन्, चन्द्रमा मन हो। अनि मङ्गल जो सेनाधिपति हो उनी आफ्नै नक्षत्रमा छन्, बलशाली छन्, शक्तिशाली छन् र ऐतिहासिक काम गर्न उद्धृत छन्। बृहस्पतिदेखि मङ्गलको बसाइ कहाँ छ त भन्दाखेरि यो समयमा बृहस्पतिदेखि मङ्गलको बसाइ, बृहस्पति एकादश भावमा छन् र एकादश भावको बृहस्पति मङ्गलदेखि त्रिक एकादश भएर बसेको मङ्गल र बृहस्पति, अनि मङ्गल आफ्नै नक्षत्रमा। अब यहाँ सुरक्षा संयन्त्रले धर्म रक्षाको लागि भलै सुरक्षा संयन्त्रको नेतृत्वले आनाकानी गर्यो भने पनि समूह र सङ्गठन आक्रोशित बन्न सक्ने अवस्था हुन्छ। यो के का लागि? देश, धर्म र मानव रक्षाका लागि। र अर्को बुध ग्रह केतुको नक्षत्रमा छन्। अर्थतन्त्रमा भने केही समस्याहरू आउन सक्छ, किनभने धर्म, नीति, निष्ठा र न्यायको प्रतिस्थापना हुँदाखेरि अलिकति मुठभेड भयो भने अर्थतन्त्रलाई त बाधा पुगि नै हाल्छ। अब बृहस्पति कहाँ छन् त? आफ्नै नक्षत्रमा छन्। अनि देशको राशि वृश्चिक, पञ्चममा बृहस्पति। अर्को महत्त्वपूर्ण कुरा के छ भने अब शुक्र, यी पनि त फेरि आधुनिक विज्ञानका अधिपति दैत्यका गुरु हुन्। दैत्य प्रवृत्ति र देव प्रवृत्तिमा कुन चाहिँ बलियो छ? शुक्र कसको नक्षत्रमा छन् भनेर भन्यौँ भने हामीले शुक्रको आफ्नै नक्षत्र छन्। अब हामीले आधुनिक विज्ञान भन्दा पनि प्राचीन विज्ञानलाई खोतल्ने, प्राकृतिक र आयुर्वेदिक प्रवृत्तिलाई खोज्ने शुक्र भनेको यो औषधि सम्बन्धी ग्रह पनि हो र गीत सङ्गीत साहित्य कलाको पनि हो। जस्तो आफ्नो मौलिकतालाई खोज्ने कुराहरूमा यतिखेर एउटा कुरा के भन्न सकिन्छ भने समुद्र मन्थन गर्दा देवता र दैत्यहरू मिलेर अमृत निकाल्ने जुन कसरत भयो, कसका नेतृत्वमा, कसका कारणले? बृहस्पति र शुक्रको समन्वयले हो। मेषमा राहु देशको हितमा, त्यही राहुको नक्षत्रमा शुक्र ग्रह बृहस्पति सर्दाखेरि 12औं भावमा त्यो शुक्र कारक हुन्छ। यसरी भन्ने हो भने यहाँ छरिएर रहेका जुन शक्ति समूहहरू छन् यी सबैलाई राष्ट्र निर्माणमा जुटाउन बृहस्पति शुक्र दुवैले काम गर्नेछन्। अब मङ्गल र शनि भनेको सुरक्षा संयन्त्र, विशेष गरेर राष्ट्रिय सेना, प्रहरी आदि पनि अब कसैको आदेशमा भन्दा पनि देश, धर्म, संस्कार, संस्कृतिको संरक्षणमा उभिने बढी सम्भावना हुन्छ। अब अर्को कुरो के छ भने यहाँ शुक्रपछि शनि कसको नक्षत्रमा छन् त? यिनी मङ्गलको नक्षत्रमा छन्। यस वर्षको राजा मङ्गलको नक्षत्रमा छन्, मङ्गल आफ्नै नक्षत्रमा छन्। अनि बृहस्पतिदेखि एकादश भावमा रहेका छन्, मङ्गल पनि त्यहीँ छन्। यो भन्दा शुभ सङ्केतहरू के हुन सक्छ? अब राहु मेषमा छन्, छैटा भावमा छन्, सूर्यको नक्षत्रमा छन्। अनि दशमेशको नक्षत्रमा बसेका राहुले राज्यभित्रका विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचारलाई निस्तेज बनाउन अग्रसर हुनेछन्। अब यो यस्तो एउटा वर्ष हो, यस वर्षका ग्रह गोचर बृहस्पतिले धर्मस्थापनाको लागि विश्वमा पटक पटक नै यही इतिहास छ। विभिन्न कालखण्डमा अरूहरू नै जुटेर हामीलाई निस्तेज बनाउँछन् र अरूहरू नै फुटेर लडेर मरेर हामीलाई सक्षम बनाउँछन्। जस्तो प्रथम विश्वयुद्ध, त्यहाँ नेपालीहरूले युद्धमा भाग लिँदा केहीको क्षति भयो, तर नेपालमा न युद्ध भयो न नेपालमा कुनै पीडा भयो। त्यस्तै द्वितीय विश्वयुद्ध पनि त्यही हो, प्रथम विश्वयुद्ध पनि त्यही हो। र अहिले पनि एक प्रकारको महायुद्ध जस्तै हो अवस्था यो वर्षको ग्रह गोचरलाई हेर्दा। तर के का लागि? धर्मस्थापनाको लागि, विकृति र विसङ्गतिको अन्त्यका लागि। म बृहस्पतिको बारेमा यस अर्थमा भन्दैछु, मैले अघि नै भने भारतको यो चौथा भावमा बसेको छ, घर झगडा, त्यसैगरी चीनको राशिमा बसेको छ, मानसिक तनाव, राज्यमा मानसिक तनाव त राज्यभित्र राष्ट्र प्रमुखलाई तनाव, हाम्रो छेउछाउमा उनीमा, पाकिस्तानमा कूटनीतिक सम्बन्धमा गडबड, बङ्गलादेशको लागि अत्यन्तै शुभ, श्रीलङ्काको लागि यो अति उत्तम, अनि अफगानिस्तानको लागि यो हानिकारक, अनि मालदिप्सको लागि यो निकै हानिकारक। सम्भवतः मालदिप्सको लागि यो निकै अनिष्टकारी वर्ष बन्न सक्छ यो वर्ष भने भुटानको लागि पनि घरेलु समस्याहरू। तर हाम्रा लागि भने बौद्धिक व्यक्तिहरूको एकता, धार्मिकहरूको एकता, सच्चा धार्मिकहरूको भन्दैछु है म, धर्मको नाममा राजनीति गरेर व्यक्तिगत लाभ उठाएर धर्मलाई नै बदनाम गर्नेहरूको अन्त्य पनि गर्छ यो बृहस्पतिले। र सच्चा इमान र ऐतिहासिक र राष्ट्र निर्माताका विरासतहरूलाई शक्तिशाली बनाउने काम पनि गर्छ बृहस्पतिले। यसरी हेर्दाखेरि बृहस्पतिको जुन अवस्था छ त्यसले के बुझाउँछ भने यो अमेरिकाको लागि एक वर्ष बृहस्पतिले हानि गराउँछ। अब रुसियाको लागि पनि त्यस्तै अवस्था छ, किनभने त्यहाँ छैटा भावमा बृहस्पति बस्छ, शत्रुको आक्रमण हुन्छ। अमेरिकाको 12औँ बृहस्पति बस्दाखेरि राष्ट्रिय पुँजीको क्षति हुन्छ। शक्तिशाली देश त्यही नै होला नि, चीनको लागि भयो, भारतको लागि भयो। अब हामी बेलायत एक खालको प्राङ्गारिक मल जस्तै जहिले पनि एउटै गतिमा हिँडिरहने हो, उसको लागि अत्यन्तै स्वर्णिम वर्ष बन्छ। अब यहाँ बेलायत र नेपाल बिचमा अर्को एउटा ऐतिहासिक र सकारात्मक सम्बन्ध बन्न सक्ने हुन्छ, किनभने दुईटै देश राम्रो भयो नि त। अब यो वर्षमा शक्तिशाली देश बेलायत, जर्मन, जापान बन्न सक्ने सम्भावना रहन्छ। बृहस्पतिको आधारमा राजा पनि भएको र उनको बसाइ स्थिति अवस्थितिले हुन्छ। संसारभरि धेरै देश छन्, तर के भने शक्तिशाली देशहरू जुन जुन गतिमा जान्छन् त्यही त्यही देशभित्र अरू पर्छन्। अब हामीले हाम्रो क्षेत्रीयमा बतायौँ र विश्वका शक्तिशाली देशहरूमा बतायौँ। अर्को एउटा प्रभावशाली देश फ्रान्स हो, त्यसको लागि यो हानिकारक छ। यसरी हामी बुझौँ। समग्रमा फेरि पनि म भन्छु, बृहस्पति नेपालको लागि अति उत्तम छन्। अब यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने के छ त भन्दा यस वर्ष बृहस्पति श्रावण 12 गतिदेखि मङ्सिरको 10 गतेसम्म वक्र हुन्छन्। वक्र हुँदा पनि उल्टो काम गर्ने हुन्छ नि त। हो, हामीले ध्यान दिनुपर्ने अथवा राशिहरूमा अहिले हामी प्रस्तुत गर्छौँ, राशिहरूमा पनि ध्यान दिनेहरूले जसले ज्योतिषको विश्वास राख्नुहुन्छ हो त्यो समय भने सतर्क हुनुपर्ने हुन्छ। किनभने त्यो समय राम्रो भन्दा भन्दै पनि के हुनसक्छ भने राम्रोको लागि हुने मुठभेड अनि असहिष्णुता र विवादहरू त्यो समय हुनसक्छ। अब हामीमा के एउटा प्रतिबद्धता हुनु पर्यो भने हामी समन्वय, सहकार्य र सद्भावलाई निर्माण गर्दै घृणा, द्वेष र निषेधको अवस्थालाई अन्त्य गर्दै देश भए सबै हुने हो भनेर अगाडि बढ्ने बृहस्पतिले प्रेरित गर्नेछन्। यदि हामी पनि साथमा यदि सुसङ्गठित र सद्भावपूर्ण हिसाबले अगाडि बढेको खण्डमा त्यो प्रतिकूल समय पनि धेरैभन्दा धेरै कष्टकर नहुन सक्छ। राशिवारलाई पनि हामी जुन जुन राशिलाई भन्छौँ त्यही बुझ्नुहोला। अब हामीले समग्रमा यो बतायौँ। अब हामी यहाँहरूलाई के बताउँछौँ भने अब बृहस्पतिको फल चाहिँ कुन राशिलाई कस्तो रहन्छ। बृहस्पति यस वर्ष अति नै महत्त्वपूर्ण भयो। शनि र बृहस्पति, शनिको प्रभाव र बृहस्पतिको प्रभाव को कसलाई राम्रो पर्छ त अब यो त जान्नु पर्यो नि त। अब जस्तै सर्वप्रथम हामी राशिहरूमा पहिलो राशि मेष राशिलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। मेष राशिको लागि बृहस्पतिको यस वर्षको प्रभाव वर्षभरि नै रहनेछ र अत्यन्तै प्रतिकूल हुनेछ। बाह्रौँ भाव आफ्नै नक्षत्रमा आफ्नै घरमा एउटा धार्मिक व्यक्तिहरूका लागि यो अनुकूल हुनेछ। धार्मिक दान प्रदान गर्नेहरूका लागि यो अत्यन्त राम्रो पनि बन्न सक्छ, तर खर्च धेरै गर्नुपर्ने हुन्छ। अनि भाग्येश बाह्रौँ भावमा गएर बस्छन्, जसले गर्दा भाग्यलाई हानि गर्दछ। अब बृहस्पतिको दृष्टि चाहिँ कहाँ कहाँ पर्छ त भन्दा मेष राशिको चौथा पर्छ। घर सवारी जोड्ने, जहाँ जहाँ जे जे प्रभाव पर्छ त्यसकै नै फल हामीले भोग्ने हो। घर सवारी जोड्ने, नयाँ मित्रहरू बन्ने, किनभने जब झगडा हुन्छ, खर्च हुन्छ, चिन्ता हुन्छ, त्यसपछि मान्छेले मित्र खोज्छ, मित्रले सहयोग पनि गर्छ। यो पक्ष सकारात्मक हो।
अनि नयाँ मित्रहरू आउने, परिवारजनले पनि अप्ठ्यारोमा परेपछि सहयोग गर्ने भए यी हिसाबले चौथा भावको दृष्टि अनुकूल रहन्छ। तर बृहस्पतिको बसाई र दुई ठाउँको दृष्टि अत्यन्तै प्रतिकूल रहनेछ, जसमा छैटा भावमा अर्को एउटा दृष्टि पर्छ, जसमा रोग, शत्रु, चिन्ता, अप्ठ्याराहरू आउँछन् अनि चोटपटक पनि लाग्न सक्छ। भने अर्को दृष्टि पर्छ मेष राशिको अष्टम भावमा बृहस्पतिको, जहाँ बृहस्पतिको दृष्टि रहन्छ त्यो ठाउँमा ठुलो बढी प्रभाव पर्छ भन्ने हो। त्यसले के भन्छ त भने आर्थिक कठिनाइहरू धेरै आउनेछन्, किन खर्च बढ्यो, चिन्ता बढ्यो, झैझगडा भयो, मुद्दा मामिलाको सम्भावना भयो, बिरामी पर्यो, जहाँ पनि त आर्थिक त अगाडि सर्यो नि। यसरी हेर्दाखेरि यो बृहस्पतिको फल मेष राशिको लागि हुन त अन्य ग्रहहरूका छँदैछन्, तर मेष राशिको लागि भने यो बृहस्पतिको फल प्रतिकूल रहनेछ। अब प्रतिकूल त रहनेछ, के के हुन्छ? शत्रु बढ्ने, रोग बढ्ने, चिन्ता बढ्ने, खर्च बढ्ने, झुटा आरोपहरू लाग्ने। अब के भन्न सकिन्छ भने रत्नमा विश्वास गर्नेहरूले यो वर्षभरि नै 9 देखि 10 क्यारेटको पुष्पराज लगाउनु उचित हुन्छ। र धर्म कर्ममा विश्वास हुनेहरूले बेला बखतमा पटक पटक तिथि मिति जुराएर वेद पाठ गराउनु, सुन्नु, आफैले जानेको छ भने गर्नु, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप पनि गर्नु र सँगसँगै अर्को के पनि गर्नु भने ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रको जप गर्नु पनि पछि नपर्नु भन्न सकिन्छ। र समग्रमा यो बृहस्पतिको फल भने त्यति अनुकूल हुँदैन। कसलाई भन्दाखेरि मेष राशिलाई पुरै प्रतिकूल रहन्छ। अब वृष राशि, वृष राशिको लागि भने यो वर्ष विविध कारणले अनुकूल त छ नै छ, तर आर्थिक हिसाबले अत्यन्तै अब्बल वर्ष हो यो। अब बृहस्पति एकादश स्थानमा बस्छन् अनि उनको दृष्टि तृतीय भावमा पर्छ, अनि उनको दृष्टि पञ्चम भावमा पर्छ र उनको दृष्टि पर्छ कहाँ? सप्तम भावमा। अब जहाँ जहाँ बृहस्पतिको दृष्टि पर्छ त्यहाँ त फलदायी रहन्छ। अनि बृहस्पति स्वयं एकादश स्थानमा रहन्छन्, त्यो अत्यन्तै शुभ ठाउँमा हो। यसरी भन्नुपर्दा फेरि अर्को अघि नै मैले यहाँहरूलाई भने यस वर्षका राजा पनि हुन्, वर्षारम्भको राजा पनि हुन्। यति उत्तम वर्ष कमै पर्छ भन्नुपर्छ वृष राशिको लागि, जहाँ प्रशस्त धन कमाउने अवसर मिल्दछ अनि प्रशस्त प्रगति गर्ने, आँट साहस बढ्ने योग पनि हुन्छ। अनि सप्तम भागको दृष्टि वैदेशिक मुद्राको लाभ, विदेशमा धेरैभन्दा धेरै मित्रहरू बन्ने, अनि विदेश बसोबास गर्न चाहनेहरूले जस्तै अस्ट्रेलियामा अथवा कुन कुन देशमा हुनुहुन्छ त्यहाँको प्रमाणित बसोबासको अधिकार प्राप्त गर्ने वर्ष पनि हुन्छ यो। अर्को सन्तान नहुनेको लागि सन्तान हुने वर्ष पनि पर्छ यो। व्यापारीहरूको लागि अत्यन्तै व्यावसायिक लाभ हुने वर्ष पनि पर्छ यो। बृहस्पतिको फल अझ मन्त्री पनि भएको कारणले भने दाजुभाइबाट सहयोग, सहयोगीबाट सहयोग पाउने वर्ष पनि पर्छ यो। फेरि बृहस्पति सरेको लग्न पनि तृतीय पर्छ वृष राशिको लागि, जसमा बृहस्पतिको दृष्टि पनि रहन्छ। यसरी हेर्दाखेरि यो अत्यन्तै फलदायी र विशेष सफलता हासिल हुने, के के हुने, अविवाहितहरूको विवाह हुने, प्रेम गर्न नसक्नेहरूको अनायास प्रेम हुने, विवाह भइसकेकाहरूका सुमधुर सम्बन्ध रहने र घर सवारी जोड्ने अवसर मिल्ने र राजनीतिमा हुनेहरूले पनि प्रतिस्पर्धा गरेर निष्ठा, इमान र सत्यतामा आधारित राजनीति गर्न सक्ने अवस्था बृहस्पतिले सिर्जना गर्ने भएकोले यो बृहस्पतिको फल वृष राशिको लागि अत्यन्तै उत्तम रहनेछ भनेर भन्न सकिन्छ। यो वर्षभरि नै शनिले राजयोग बनाउनेछन्, त्यो त हामीले पहिले भनिसकेका छौँ। हामी बृहस्पतिको मात्रै कुरा गर्दैछौँ। मिथुन राशि, मिथुन राशिका लागि यो बृहस्पतिको यस वर्षको राजा, माफ गर्नुहोला मन्त्री र बसाइको हिसाबले बृहस्पतिको लागि, बृहस्पतिको अवस्था मिथुन राशिको लागि यसले के भन्छ भने केन्द्रादि दोष बनाउँछ भन्छ।
केन्द्रादि दोष बनाउने भनेको यसमा राज्य भङ्ग योग पनि पर्छ, जसले गर्दा राजनीतिमा, नोकरीमा धेरै अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ। अनि बृहस्पति सर्दाको समयमा बृहस्पति र सूर्य एकसाथ बसेका छन् र चिन्ता पनि बढाउने हुन्छ केन्द्रको बृहस्पतिले। अब बृहस्पतिको बसाइ त त्यो भयो, आठौँको शनि छँदैछ, त्यसलाई हामीले भनिहाल्यौँ। हामी विशुद्ध बृहस्पतिको मात्रै कुरा गरिरहेका छौँ। अब बृहस्पतिको दृष्टि चाहिँ द्वितीय भावमा पर्छ। बोलीको प्रभाव त राम्रो रहन्छ, तर आफूले बोलेर लाभ अरूलाई हुन्छ, किनभने नोकरी र राजनीतिमा त अप्ठ्यारो छ यसको फल। अनि अर्को कहाँ पर्छ बृहस्पतिको दृष्टि? छैटा भावमा पर्छ। शत्रु सक्रिय हुन्छन्, शत्रु सक्रिय भएर नै त नोकरी र राजनीतिमा समस्या आउने हो, त्यो बढी महत्त्वपूर्ण। अनि अर्को दृष्टि कहाँ पर्छ बृहस्पतिको भन्दाखेरि चौथा भावमा पर्छ। शत्रु बढे पनि मित्रको सहयोग कायमै रहन्छ। घर जग्गा जोड्ने अवस्थामा त्यो ठिक रहन्छ र अनि सवारी साधन जोड्ने कुरामा ठिक रहन्छ, व्यावसायिक हिसाबमा ठिक रहन्छ। विवाह, पति पत्नी बीचको सम्बन्धमा, प्रेमको सम्बन्धमा पनि यो ठिक रहन्छ। यसरी भन्नुपर्दा शत्रु बढ्ने, नोकरी तथा राजनीतिमा अप्ठ्यारो आउने, स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने पक्षहरू देखिन्छन्। तर व्यापार, व्यवसाय अनि वाणी, आफ्नो बोली अरूमा राख्दा सकारात्मक रहने र वाक विजेता बन्ने यी पक्ष चाहिँ अत्यन्तै अनुकूल रहन्छन्। यसरी समग्रमा भन्नुपर्दा मिथुन राशिको लागि मात्र बृहस्पतिको फल मध्यम रहनेछ। अब कर्कट राशिलाई चाहिँ के हो त? अब यो महत्त्वपूर्ण छ। कर्कट राशिको लागि यो बृहस्पतिको फल अत्यन्तै सकारात्मक रहनेछ, किनभने बृहस्पति सर्दाखेरि आफ्ना राशिदेखि नौ भावमा गएर बसेका छन्। अनि कर्कट लग्न स्वयं परेको छ, अनि बृहस्पतिको दृष्टि राशिमा परेको छ, अनि भाग्य भावमा बृहस्पति बसेका छन्, अनि तृतीय भावमा बृहस्पतिको दृष्टि परेको छ र पञ्चम भावमा समेत बृहस्पतिको दृष्टि परेको छ। बृहस्पतिलाई दृष्टि बलवान भनेर भनिन्छ। भाग्य, बुद्धि, विवेक र यो ऐतिहासिक वर्ष नै भन्न सकिन्छ, जसमा विशेषतः आत्मबल बढ्नेछ, अरूले प्रशस्त मात्रामा सम्मान गर्नेछन्, अरूको विश्वास जित्न सजिलै सकिनेछ, मन प्रसन्न रहनेछ, शरीर एकदम सक्रिय रहनेछ, किनभने आँट र साहस धेरै गरिनेछ, धर्ममा रुचि, भाग्यले पर्याप्त साथ दिनेछ, कर्म बलियो हुनेछ, विद्यामा अतुलनीय प्रगति, उन्नति र सफलता प्राप्त हुनेछ भने सन्तान प्राप्त गर्न खोज्नेहरूका लागि पुत्र लाभको यो एउटा अत्यन्त उत्तम समय हो र विदेश पढ्न जानेहरूको लागि अझ उत्तम समय हो। छात्रवृत्ति हासिल गरेर बृहस्पतिको मात्रै फललाई हेर्दाखेरि मान, विद्या, धन, ज्ञान, बुद्धि, सन्तान अनि प्रेममा समेतको सकारात्मक अवस्था रहन्छ र यो अत्यन्त फलदायी हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो बृहस्पति अत्याधिक प्रतिकूल रहनेछ, किनभने आठौं भावमा बृहस्पति पञ्चमेशको अधिपति गएर बसेका छन् स्वगृह भएर। आठौं भावमा शुभ ग्रह प्रतिकूल हुन्छन् अथवा कुनै पनि ग्रह प्रतिकूल हुन्छन्। अनि बृहस्पतिको दृष्टि द्वितीय भाव नभएर बाह्रौं भावमा परेको छ सिंह राशिको। अब बाह्रौं भाव बृहस्पति दृष्टि परेको कस्तो हुन्छ भने बिना कारणमा मुद्दा मामिला, झै झगडा, तनावहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ। अनि आर्थिक कारोबार गर्दा ठुलो झन्झट आउँछ अनि चिसोले बढी सताउने हुन्छ। यस्तो समयमा नसाहरूको समस्या पनि आउन सक्ने हुन्छ। र अर्को के छ भने द्वितीय भावमा बृहस्पतिको दृष्टि रहँदा र चतुर्थ भावमा बृहस्पतिको दृष्टि रहँदा आफ्ना गुनासाहरू सुनाउँदाखेरि मित्रहरूले सहयोग गर्ने र मित्रहरूकै सहयोगमा केही कामहरू बनाउन सकिन्छ र संयम र सचेत रहेको खण्डमा क्षति कम हुन सक्छ बृहस्पतिको। र समग्रमा राजनीतिमा पनि नकारात्मक प्रभाव पर्छ र स्वास्थ्यमा पनि र आर्थिक कारोबारमा पनि। अब यो सिंह राशिको मान्छेले ओम ब्रीम बृहस्पतये नमः, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र वर्षभरि नै जप गर्दा हुन्छ र अत्यन्त संयमित भएर काम गर्नुपर्नेछ। नभए आफ्नो लगानीमा अरूले फाइदा उठाउन सक्छन् र दोष आफूमा थोपरे नि लाभ अरूलाई हुने सम्भावना रहन्छ। त्यसैले बृहस्पतिको राम्रोसँग पूजापाठ गर्नु भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि यो वर्षको राजा, माफ गर्नुहोला, मन्त्री अनि आफ्नो राशिदेखि सप्तम भावमा आफ्नो राशिलाई देखेर बसेका छन्। राशिमा मात्रै देखेका छन्, एकादश भावमा पनि देखेका छन्, तृतीय भावमा पनि देखेका छन्। बृहस्पतिको दृष्टि अत्यन्तै सकारात्मक रहनेछ। अब बृहस्पतिको दृष्टि कहाँ पर्यो? एकादश स्थानमा। आम्दानी त पर्याप्त हुने भयो, आम्दानीका स्रोतहरू पर्याप्त जुट्ने भए, नयाँ नयाँ अवसरहरू आउने भए। सातौँ भावको दृष्टिले परदेश यात्रा हुने भयो, वैवाहिक कुराहरू अगाडि बढ्ने भए, प्रेमका यात्राहरू अगाडि बढ्ने भए भने तृतीय दृष्टिले पराक्रम वृद्धि गर्ने भयो। धन पनि भयो, पराक्रम पनि भयो, कूटनीतिमा पनि राम्रो रह्यो र कूटनीति राम्रो हुने बित्तिकै राजनीति पनि राम्रो भयो, धनार्जन हुने बित्तिकै सामाजिक प्रतिष्ठा पनि राम्रो हुने भयो। यिनका दृष्टिबाट लिने जति लाभमा अत्यन्तै सकारात्मक रहनेछ कन्या राशिको लागि। तर जहाँ बस्छन् त्यो थान हानि गर्छ। दृष्टि हानि शनिले गर्छ र थान हानि बृहस्पतिले गर्छन् भन्ने हिसाबले हेर्दाखेरि सब राशिमा बसेको सूर्य समेतको बृहस्पतिको प्रतिकूलता कहाँ छ भन्दा आफूमा चिन्ता, धन आयो चिन्ता, व्यापार वृद्धि भयो भेटघाट भयो चिन्ता, प्रेम भयो चिन्ता, किनभने प्रेम हुँदा पनि त कसैलाई अवसर पर्छ होला, त्यहाँ चिन्ता, अर्को काम गर्न सक्दा काम नपाउँदाको चिन्ता है। सबै कुरा राम्रो भएर पनि चिन्ताबाट दूर हुन नसक्ने भएका कारण के भन्न सकिन्छ त कन्या राशिको मान्छेले पनि बृहस्पतिको जप तप शान्ति स्वस्ति गर्नु उचित हुन्छ र साथसाथै ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्न सकिन्छ। र अघि छुटेको मान्छेले, सिंह राशिको मान्छेले याद गर्नुहोला, हुन त अब आफ्नो राशि छुटिसकेपछि हेरिन्छ हेरिन्न, पुष्पराज लगाउनु उचित हुन्छ 9 देखि 10 क्यारेटको यो कन्या राशिलाई होइन सिंह राशिलाई। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा अथवा बृहस्पतिको फललाई हेर्दा खासै अनुकूल देखिन्न। 12औंमा दृष्टि पर्छ बृहस्पतिको, छैटा भावमा शुभ ग्रह बसेका छन् बृहस्पति, अनि द्वितीय भावको दृष्टि त अनुकूल रहन्छ। अर्को बृहस्पतिको दृष्टि दशम भावमा पनि अनुकूल रहन्छ। अब यसरी भन्नुपर्दा के छ त भन्दा खर्च, विवाद, चिन्ता एक ठाउँमा छ, शत्रु वृद्धि, स्वास्थ्य हानि पनि बृहस्पतिले गर्नेछन्। अब राम्रो चाहिँ के गर्छन् त बृहस्पतिको पक्ष कुन हो? हामीले यहाँ यस अर्थमा यहाँहरूलाई बताइरहेका छौँ कि जेमा राम्रो गर्छन् त्यसमा मात्रै बढी जोड दिनुहोला भन्नको लागि यो कुरा भनेको छौँ। र दशममा दृष्टि हुँदा राजनीतिमा खासै बृहस्पतिको प्रभाव नकारात्मक नरहने भयो, प्रयास गर्दा केही लाभ हुन सक्ने भयो। शत्रु अब राजनीतिमा सफल भएपछि बढ्ने भयो, त्यो स्वाभाविक भयो। अर्को भनेको द्वितीय भावमा दृष्टि बृहस्पतिको पर्दा बोलीको प्रभाव राम्रो रहने भयो, बोलेर अरूलाई विश्वासमा लिन सकिने भयो, त्यो पनि एउटा राजनीतिको पक्ष हो। तर छैटा भावमा बसेको बृहस्पतिले शत्रु बढाउने, चिन्ता बढाउने र स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने र खर्च धेरै गर्नुपर्ने, त्यो पनि आफ्नो लागि नभएर अरूका लागि, टाउको दुख्ने, यस्ता समस्याहरू आउन सक्छन्। र तुला राशिका मानिसहरूले वर्षभरि नै ओम ब्रीम बृहस्पतये नमः, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। तुला राशिको लागि बृहस्पतिको फल दृष्टिका हिसाबले कर्म, नोकरी, राजनीति, वाणीमा सकारात्मक रहे पनि 12औं भावमा परेको दृष्टिले शिर भारी के का कारण विभिन्न खालका आरोप प्रत्यारोप खर्चले भनेर भन्न सकिन्छ। अब वृश्चिक राशिलाई अब बृहस्पतिको फल अत्यन्तै सकारात्मक रहनेछ। किन भन्दा बृहस्पतिको दृष्टि राशिमा पनि पर्छ, बृहस्पतिको दृष्टि भाग्य भावमा पनि पर्छ, बृहस्पतिको दृष्टि एकादश भावमा पनि पर्छ र स्वयं बृहस्पति पञ्चममा कारक हुन्छन्, स्वगृही भएर बसेका छन् र यो वर्षका मन्त्री पनि हुन्। सायदै सबैभन्दा उत्तम यो बृहस्पतिको फल वृश्चिक राशिको लागि रहन्छ, जसका कारण यो वर्ष एउटा जीवनकै महत्त्वपूर्ण वर्ष हुन सक्छ। के कारण भन्दा यो त वर्ष त परिवर्तन भइरहन्छन्, तर यस वर्ष शक्तिशाली ग्रह आफ्नो लागि अत्यन्तै सकारात्मक हुनु भनेको त्यो सौभाग्य हो। त्यसैले के भन्न सकिन्छ भने के के हुन्छ त अब भन्दा पुत्र नहुनेको लागि पुत्र लाभ हुन्छ, पति पत्नी बीच बेमेल भइरहेको भए मेल बढ्न सक्छ, पढाइ अधुरो भए पुरा हुन्छ, पढ्नका लागि विदेश जाने अवसर प्राप्त हुन्छ, धार्मिक कार्यमा, अध्यात्ममा, आत्मचिन्तनमा लागेहरूले ईश्वर साक्षात्कार गर्न सक्छन् र आम्दानी प्रशस्त मात्रामा हुन्छ र मनोबल पनि प्रशस्त मात्रामा बढ्छ। बृहस्पति धेरै राम्रो वृख राशिलाई, अत्याधिक राम्रो वृश्चिक राशिलाई भन्न सकिन्छ। बृहस्पतिकै कारण र यो वर्षको वर्षारम्भको मन्त्री भएकै कारण यो एउटा आफ्नो मनोकांक्षा पुरा गर्ने वर्ष पनि बन्न सक्छ जिन्दगीको भन्न सकिन्छ। धनुराशि। धनुराशिको बृहस्पतिलाई हेर्दा दृष्टिहानि करे सौरी करो सौरी, स्थानहानि करो जीव। अब बृहस्पतिको दृष्टि चाहिँ कहाँ रह्यो त भन्दा धनुराशिको दशममा रह्यो, तर त्यहाँ मात्रै रहेन, बाह्रौँमा र आठौँमा पनि रह्यो, अनि चौथा स्थानमा केन्द्रादि दोष बनाएर रह्यो। यसरी भन्नुपर्दा समग्रमा बृहस्पतिको फल प्रतिकूल रहनेछ। कसका लागि? धनुराशिको लागि। घर झगडा पर्याप्तै बढेर घरै छाड्ने स्थिति आउन सक्छ, किनभने वर्षका राजा पनि हुन्, सर्वश्रेष्ठ हुन् बृहस्पति। म फेरि मैले गल्ती गरेँ, मन्त्री पनि हुन्, सर्वश्रेष्ठ हुने यस वर्ष बृहस्पति, जसको आफूप्रति परेको नकारात्मक प्रभावले बाह्रौँमा दृष्टि भयो, विवादहरू पर्ने भए, घर झगडाले घर छाड्ने स्थितिसम्म आउने भयो, मित्रहरूसँग जीवनभरिकै सम्बन्ध तोडिन सक्ने भयो र आठौँको दृष्टिले आर्थिक कारोबारदेखि स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्ने भयो। एउटै मात्रै पक्ष कहाँनिर राम्रो रह्यो भन्दा दशम भावमा रहेको बृहस्पतिको दृष्टिले नोकरी र राजनीतिमा केही सकारात्मक प्रभावहरू पर्नेछन् र अब अत्यन्त संयमित हुनुपर्छ, नभए अब यता नगद कारोबार गर्दा फस्ने, फेरि त्यहाँ विवाद हुने, स्वास्थ्य अत्यन्त प्रतिकूल हुने, अनि अनावश्यक रूपमा खर्च गर्नुपर्ने र अरूका लागि आफू दोषी बनेर मुद्दा मामिला बेहोर्नु पर्ने सम्मको सम्भावना रहन्छ। यसरी भन्नुपर्दा हामीले यहाँ के भन्न चाहिरहेका छौँ भने जस्तै मुद्दा मामिलामा अघि नसर्नुहोस्, आर्थिक कारोबार नगर्नुहोस् र अनि घरमै पनि विवाद नगर्नुहोस्। यो पक्षलाई देखाएका छौँ। एउटै पक्ष राम्रो छ, कर्म बलियो छ। अब जागिर खाएर यस्तो बेलामा चाहिँ अलिक बाहिर बस्यो भने घर कम आउनुहोस् पनि भन्न सकिन्छ, तर अझै राम्रोको लागि, यो नराम्रो नहोस् भन्नेका लागि चाहिँ ओम ब्रीम बृहस्पति नमः, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। मकर राशि। मकर राशिको लागि चाहिँ के हो त? वर्षको मन्त्री अत्यन्तै शक्तिशाली ग्रह बृहस्पतिको फल के हो? अब बृहस्पतिले कहाँ कहाँ दृष्टि दिन्छन्? सप्तम भावमा दिन्छन्, तृतीय भावमा बसेर भाग्य भावमा दिन्छन् र सँगसँगै अर्को कहाँ दिन्छन्? एकादश भावमा दिन्छन्। अत्यन्तै फलदायी रहनेछ बृहस्पतिको फल। कसलाई? मकर राशिलाई। के के फलदायी? कूटनीति क्षेत्रमा राजनीतिहरू गर्नेहरूका लागि त्यो सुवर्ण अवसर बन्नेछ। अनि अविवाहितहरूलाई विवाहको आफूले चाहे जस्तो वर वधु प्राप्त हुनेछ। व्यापारमा सोचे जस्तै सफलता हासिल गर्न सकिनेछ र नयाँ व्यापारको आरम्भ पनि गर्न सकिनेछ। पुराना समस्याहरू हटाउन सकिनेछ। साथीलाई प्रेममा बदल्न सकिनेछ। नयाँ प्रेमको प्रस्तावहरू पनि अरूबाटै आउन सक्नेछ र धार्मिक कार्यमा विशेष सफलता र आर्थिक लाभ प्रशस्त मात्रामा हुनेछ र पराक्रम तीव्र गतिमा बढ्नेछ। यसरी भन्नुपर्दा यो मकर राशिको लागि बृहस्पतिको मन्त्री पदसम्म सम्हालेको यस वर्षको विशेष ग्रह भएको र विशेष ठाउँमा रहेको हुँदा राम्रै प्रगति र उन्नति गरेर आफूलाई सक्षम, योग्य र दक्ष बनाएर आफ्नो ठाउँमा आफूभित्र भएका कलुषितहरूलाई हटाएर आफूसँग वैरभाव राख्नेहरूलाई आफूले प्रायश्चित गरेर म यसमा सही मार्गमा उभिन्छु भनेर प्रतिबद्धता जनाएर अगाडि बढ्न सकिने अवस्था बन्नेछ। यो राम्रो फल मिल्नेछ भनेर भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि के हुन्छ त? अब स्वास्थ्य भने प्रतिकूल हुनेछ, शत्रु पनि वृद्धि हुनेछन्, किनभने बृहस्पतिको दृष्टि 6 र 8 मा परेको छ।
त्यो त प्रतिकूल हो। अनि बृहस्पति स्वयं चाहिँ के छ त भन्दा द्वितीय भावमा बसेका छन्, यस वर्षका सर्वश्रेष्ठ ग्रह हुन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने राज्यस्थानमा बृहस्पतिको दृष्टि परेको छ। अब राज्यस्थानमा बृहस्पतिको दृष्टि अनि बसाई द्वितीय स्थानमा, वाणी वाक विजेता, सबैलाई विश्वासमा लिन सक्ने र राज्य सत्ता गुमेको छ भने पुनर्प्राप्त गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण जहाँ राज्य सत्ता आउँछ त्यहाँ तनाव हुन्छ, तनाव भएपछि स्वास्थ्य गडबड हुन्छ अनि शत्रु पनि वृद्धि हुन्छन्। जहाँ शत्रु हुन्छ त्यहाँ सफलता पनि मिल्छ। यसरी हेर्ने हो भने कुम्भ राशिका मानिसहरूलाई यो बृहस्पतिको फल मुख्यतया राजनीति स्थानमा राज्य स्थानमा दृष्टि भएका र अन्य ग्रहलाई हामीले जोडेनौँ, किनभने अन्य ग्रहको बारेमा हामीले नयाँ वर्षमा बतायौँ, फेरि पटक पटक बताउने छौँ र विशेष लाभ फलदायी हुनेछ कुम्भ राशिको लागि। आफूले भनेको कुराहरू अलि सहज र स्वीकार गर्नेछन् र कूटनीतिमा पनि सकारात्मक प्रभाव पर्नेछ र राजनीतिमा पनि ऐतिहासिक सफलता, नोकरीमा पदोन्नति, नयाँ नोकरीको प्रारम्भ पनि हुने योग देखिन्छ र ऐतिहासिक सफलता प्राप्त गर्न सकिन्छ र राम्रो योग भन्न मिल्छ। अझै राम्रोको लागि ओम ब्रीम बृहस्पति नमः, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि यो बृहस्पतिको फल के छ भने थानानी करो जीव राशिमा बसेका छन्, दृष्टि कहाँ दिन्छन्? पञ्चममा दिन्छन्, सप्तममा दिन्छन् र नवममा पनि दिन्छन्। दृष्टि त बलियो छ नि त, चिन्ता त प्रशस्तै हुन्छ राशिमा बृहस्पति बसेपछि, मन पनि अशान्त नै हुन्छ, धन पनि क्षति हुन सक्छ। तर दृष्टिका हिसाबले राशिको बृहस्पतिलाई केन्द्रादि दोषै लागे पनि दृष्टि सर्वश्रेष्ठ भएको हुँदा चिन्ता भए पनि जे भए पनि के के कुरामा यसले सकारात्मक प्रभाव पार्छ त भन्दा विद्या बढ्ने, बुद्धि बढ्ने, सन्तान प्राप्ति हुने, नभएका लागि छोरा प्राप्त हुने, अनि पढ्नका लागि विदेश जाने प्रयास गरेको भए त्यो वातावरण सहज बन्ने, यात्रा व्यापार र कूटनैतिक क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने। दशमेश पनि बृहस्पति हो नि त, उनको दृष्टि सप्तम भावमा, जहाँ व्यापार पनि हो, कूटनीति पनि हो, वैवाहिक कुराहरू पनि अगाडि बढ्छन्। सातौँको बृहस्पति दृष्टि, विवाहित पति पत्नीमा भएको विवाद छ भने अन्त हुन्छ र सुमधुर प्रेम सम्बन्ध पनि बढ्छ। र अनि भाग्यस्थानमा दृष्टि दिँदा धार्मिक इच्छाहरू पनि बढ्छन्। जहाँ धार्मिक इच्छा हुन्छ, जहाँ ईश्वरको आशीर्वाद मिल्छ, त्यहाँ सुख शान्ति मिल्छ। चिन्ता त छँदैछ, तर दृष्टिको कुरा गर्दा अर्को सातौँ दृष्टि, नौौँ दृष्टि, पञ्चम दृष्टि। अब विद्वान लेखकहरूका लागि पनि यो राम्रो समय हो र धार्मिकहरूको लागि राम्रो समय हो भने व्यापार, यात्रा, वैदेशिक कार्य र कूटनीति राजनीतिमा समेत पनि यो सकारात्मक प्रभाव पार्ने ग्रह हो। तर चिन्ता भने प्रशस्तै मात्रामा बढ्ने योग हुन्छ राशिको बृहस्पतिले। समग्रमा भन्नुपर्दाखेरि यो वर्ष विशेष अधिकार राख्ने बृहस्पति भएको हुनाले अझै राम्रो होस् भन्नलाई ओम नमो भगवते वासुदेवाय, ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। दर्शकवृन्द, हामीले के भन्न खोजेको भने यस वर्ष बृहस्पतिलाई विशेष जोड किन दिएको हो भने वर्षको सर्वश्रेष्ठ ग्रह, बसाई अति उत्तम हामी सम्पूर्ण नेपालीहरूका लागि र पुण्यभूमिको लागि। सबैले बृहस्पतिको उपासना गरौँ, व्यक्ति व्यक्तिमा पर्ने नकारात्मक प्रभाव पनि सकारात्मक बनोस् भनेर। अब बृहस्पतिको बारेमा यी कुराहरू भन्दै गर्दा हामीले यहाँहरूलाई अर्को के कुरा बताउन चाह्यौँ भने अब सबैभन्दा बढी महत्त्वपूर्ण कुरा के छ भन्दा हाम्रा धर्म, संस्कार, संस्कृति, ग्रह आदि सम्पूर्ण कुराले के भन्छ भने ग्रहहरू लौकिक कुराहरू हुन् र ईश्वरको अनुभूति अथवा ईश्वरको कृपा आदि प्राप्त भनेको चाहिँ के हो त भन्दा यो चाहिँ सबैभन्दा ठुलो हामीले बुझ्नुपर्ने यो चाहिँ अलौकिक चिज हो। जहाँ अलौकिक चिजहरू जम्मा हुन्छन् त्यहाँ लौकिक चिजहरू अन्ततः विस्थापित हुन्छन्। हो, यसरी हामीले बुझ्यौँ र यदि हामीले अनुसारको कार्य गरेको खण्डमा हाम्रा अनिष्टहरू कम हुन्छन्। जस्तो ग्रहहरूमा सर्वश्रेष्ठ विज्ञानले भनेको र विज्ञानले कुन अर्थमा भनेको हो भने विज्ञानले भनेको अर्थ हो, विज्ञानको अर्थ हो सूर्यको गुरुत्वाकर्षणमा सम्पूर्ण ग्रहहरू जोडिएका हुन्छन्, जसले गर्दा के हुन्छ त भन्दा सूर्यका गुरुत्वाकर्षणमा सबै रहेका ग्रहहरूको कारणले के हुन्छ त भन्दाखेरि हामीलाई कष्ट पीडा भनेर हामी धर्मशास्त्रमा भन्छौँ भने सूर्य नरहेपछि संसार रहँदैन भन्ने कुराहरू विज्ञानले भन्ने गर्दछ। र जुन कुरालाई हामीले जान्दछौँ, बुझ्दछौँ र जुन अनुसार हामी अगाडि बढ्दछौँ त्यसै अनुसार हामीलाई सहज र असहज बन्न सक्ने हुन्छ। र त्यो अनुसारको हामीले काम गऱ्यौँ भने हामीलाई के हुन्छ भने यी कुरा बुझेर हामी अलिकति सतर्क रह्यौँ भने हाम्रो हानि पनि कम हुन्छ र हामीले लाभ धेरै पाउन सक्दछौँ, जसबाट हाम्रा सबै खालका पीडाहरू नाश हुन सक्दछन्। हामी एकैछिन यहाँहरूले वेट गर्नुहोला। अब यहाँहरूलाई एउटा के कुरा बताउन गइरहेका छौँ भने अब यसको उपाय, जस्तो हाम्रो समाजको कल्याण होस्, हामी सबैलाई राम्रो होस् र राष्ट्रको उन्नति होस्, प्रगति होस्, संसारको जुनसुकै कुनामा गएर देखिने र संसार सबैले देख्ने, मान्ने, जान्ने र प्रत्यक्ष देखिने, विभेद नगर्ने, सबैमा बराबर दृष्टि राख्ने, विज्ञानले, आधुनिक विज्ञानले सबै सूर्यको चुम्बकीय शक्तिमा अथवा गुरुत्वाकर्षणमा विश्व ब्रह्माण्ड अडेको छ भन्छ भने ज्योतिष शास्त्रले ग्रहहरूमा सर्वश्रेष्ठ राजा भनेर मानेको छ। र राजा भनेपछि त बृहस्पतिले पनि मान्नु पर्यो भने अर्को के छ त भन्दा महायोगी युगनायक भगवान श्रीकृष्णले म तेजिलोमा सूर्य हुँ है भन्नुभएको छ। त्यसैले म यहाँहरूलाई सूर्य हृदय स्तोत्र वर्षभरि नै जसको राम्रो छ अझै राम्रो बनाउनको लागि, जो जोलाई बृहस्पतिको पीडा छ उहाँहरूको लागि अझै सहज होस्, पीडा नहोस् भन्नको लागि यो गर्नुहोस् भनेर म सामान्य प्रस्तुत गर्न चाहेँ। यहाँहरूले ध्यान दिएर सुन्नुहोला, सके पढ्नुहोला, नसके यसलाई पटक पटक पढेर घरमा बिहान बेलुका सुन्नुहोला। अब सर्वप्रथम बिहान उठेर सूर्यतिर फर्केर सके सूर्य देखिने ठाउँमा, नभए सूर्यलाई आफूमा निहित गरी आफूमा स्थापना गरेर चम्चामा पानी लिएर ओम अस्य आदित्य हृदय स्तोत्र अगस्त्य ऋषि अनुष्टुप छन्द आदित्य हृदय भूतो भगवान ब्रह्म देवता निरस्त शेषतया शेष विघ्नतया ब्रह्मविद्या सिद्धौ सर्वत्र जय सिद्धौ च विनियोग भनेर चम्चाको पानी छोडेर यो के गर्नु होला भने अब भगवान सूर्यलाई आत्मसात गर्दै मेरो माता पनि हजुर, पिता पनि हजुर, गुरु पनि हजुर, ज्ञान पनि हजुर र कष्ट पनि हजुर र कष्ट निवारक पनि हजुर भनेर सूर्यसँग यसरी अनुनय विनय गर्दै ततो युद्ध परिशान्तम समरे चिन्तया स्थितम रावणम जाग्रतो दृष्ट्वा युद्धाय समुपस्थितम दैवतश्च समागम्य द्रष्टुमभ्यागतोरणम् उपगम्यं ब्रवीद रामम् अगस्त्यो भगवान् तदा। राम राम महाबाहो शृणु गुह्यं सनातनं येन सर्व नरिन्वस समरे विजयिष्यसे। आदित्य हृदयं पुण्यं सर्वशत्रु विनाशनं जयावह जपं नित्यं अक्षयं परमं शिवं। सर्वमंगलमांगल्यं सर्वपाप प्रणाशनं चिन्ता सुख प्रशमनं आयुवर्धनमुत्तमं रश्मिमन्तं समुद्यन्तं देवासुर नमस्कृतं पूजयेशो विवस्वन्तं भास्करं भुवनेश्वरं। सर्वदेवात्मको एष तेजस्वी रश्मि भावन एष देवासुरगणान् लोकान् पाति गभस्तिभिः।
यस ब्रह्मा च विष्णुश्च शिव स्कन्द प्रजापति महेन्द्रो धनदः कालो यमः सोमो हेपाम्पति। पितरो बसवः साध्यामश्विनो मरुतो मनु वायुर्वह्नि प्रजा प्राण ऋतुकर्ता दिवाकर प्रभाकर। आदित्य सविता सूर्य खगः पूषा गभस्तिमान् सुवर्ण सदृशो भानु हिरण्यरेता दिवाकर। हरिदशो सहस्रार्चिः सप्तसर्पिर्मरीचिमान् तिमिरोन्मथन शम्भो त्वष्टा मार्तण्डको सुमान्। हिरण्यगर्भ शिशिरः तपनो भास्करो रविः अग्निगर्भो दितिपुत्रः शङ्खशिशिरनाशन। व्योमनाथो तमोभेदी ऋग्यजुः सामपारग घनवृष्टिरपां मित्रो विन्दवीथि प्लवङ्गमः। आदित्य हृदय आदित्य आतपी मण्डली मृत्यु पिङ्गल सर्वतापन। कविर्विश्व महातेज रक्तः सर्वोद्भवोद्भवः। नक्षत्र ग्रहताराणाम् अधिपो विश्वभावन तेजसामपि तेजस्वी द्वादशात्मन् नमोस्तुते। नमः पूर्वाय गिरये पश्चिमायाद्रये नमः। ज्योतिर्गणानां पतये दिनाधिपतये नमः। जयाय जयभद्राय हरये स्वाय नमो नमः। नमो नमः सहस्रांशो आदित्याय नमो नमः। नमः उग्राय वीराय सारंगाय नमो नमः। नमः पद्मप्रबोधाय प्रचण्डाय नमोस्तुते। ब्रह्मेशानाच्युतेशाय सुराय दित्यवर्चसे भास्वते सर्वभक्षाय रौद्राय वपुषे नमः। तमोघ्नाय हेमोघ्नाय शत्रुघ्नाय मितात्मने कृतघ्नाय देवाय ज्योतिषां पतये नमः। तप्तचामीकराभाय हरये विश्वकर्मणे नमस्तमोभिनिघ्नाय रुचये लोकसाक्षिणे। नाशयते सवै भूतं तमेशं सृजति प्रभु पायते स तपस्ते स वर्षते स गभस्तिभिः। यस सुप्तेषु जागर्ति भूतेषु परिनिष्ठित यस चैवाग्निहोत्रं च फलं चैवाग्निहोत्रिणां। देवाश्च क्रतवः चैव क्रतूनां फलमेव च यानि कृत्यानि लोकेषु सर्वेषु परमं प्रभु। येन मा पशुकृशेषु कान्तारेषु भयेषु च कीर्तयन् पुरुषं कचिन्न वसीदति राघवः। पूजये स्वैनमेकाग्रो देवदेव जगत्पतिं यत्र त्रिगुणितं जप्त्वा युद्धेषु विजयिष्यति। अस्मिन् क्षणे महाबाहो रावण त्वं जयिष्यसि एवमुक्त्वा ततोऽगस्त्यो जगामसेतागतम्। एतत् श्रुत्वा महातेज नष्टशोको भव तदा धारयामास सुप्रीतो राघवः प्रयतात्मवान्। आदित्य प्रेक्ष्य जप्तेदं परमहर्षमवाप्तवान् त्रिराष्ट्रं शुचिर्भूत्वा धनुराधाय वीर्यवान्। रावणं प्रेक्ष्य हृष्टात्मा जयार्थ समुपागतं सर्वयत्नेन महता वृतस्तस्य वधे अभवत्। अथ रविरवदन्निरीक्ष्य रामं मुदितमनः परमं परिष्यमाण। निचरपति संशयं विदित्वा सुरगणमध्ये गतो वचस्त्वरेति। हो, यो सबैले जहिले जुनसुकै ग्रहको लागि पनि गर्न सक्नुहुनुभयो र जसको यस वर्ष बृहस्पति बिग्रेको छ उहाँहरूले पनि गर्न सक्नुहुने भयो, किनभने राजाले भनेको त गुरुले मान्नुहुने भयो, गुरुले भनेको राजाले मान्नुहुने भयो। अनि अन्य ग्रहहरूको लागि पनि गर्न सकिने भयो। आफ्नो सफलताको लागि हाम्रो आत्माको शक्ति ज्योति सर्वशक्तिमान भगवान श्री सूर्यनारायणको यसरी उपासना गरियो भने हाम्रा ग्रहहरूका अनिष्टताहरू कम भएर हामी सकारात्मक र सक्षम बन्न सक्ने हुन्छौँ। हो दर्शकवृन्द, हामीले यस वर्षको विशेष आधिपत्य राखेका बृहस्पतिको बारेमा जुन खालको यो प्रस्तुति हामीले यहाँहरू समक्ष राख्यौँ, यहाँहरूले यसको अनुभव गर्नुहोला र उपाय पनि गर्नुहोला र सुखद सहज अब यो धर्म स्थापनाको लागि जहाँ बसे पनि नेपालको हितको प्रार्थना पनि गर्नुहोला र आफ्नो हितको लागि सक्रिय रहनुहोला भन्दै म वज्रराज उपाध्याय लोहनी यो आजको चौतारी गन्थनमा विशेष प्रस्तुति यस वर्ष बृहस्पति परिवर्तनमा पनि वर्षको मन्त्री भएर परिवर्तन भएका हुनाले सर्वश्रेष्ठ ग्रहको बारेमा जे जस्तो खालको एउटा अनुसन्धानात्मक हिसाबले व्याख्या सहितको यहाँ प्रस्तुति यहाँहरूलाई राखेँ। कस्तो लाग्छ यहाँहरूले आफ्नो प्रतिक्रिया आरामले दिन सक्नुहुन्छ। र अब हामीले यी प्रतिक्रिया दिँदै गर्दा यहाँहरूलाई भन्दै गर्दा हाम्रो भेट भने अब बृहस्पतिको परिवर्तनसँगै केही समयको लागि अमेरिकाको विभिन्न राज्यहरूमा यो भ्रमणको क्रम लगत्तै छ। यहाँहरूले त्यहाँ पुगेपछि यहाँहरूलाई अवश्य मेरा सञ्चार माध्यममा मेरो आफ्ना फोन नम्बरहरू त राख्ने नै छु, तर यसैलाई एक खालको सूचना मानेर सम्पर्क गर्न चाहनुहुनेहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य एकपटक सब्सक्राइब गरिदिनु होला। म भोजराज उपाध्याय लोहनी यो विशेष प्रस्तुति चौतारीको गन्थनबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।